अनि के दिदीबहिनीहरू माइत गइसक्नु हो कि घरमै हुनुहुन्छ हौ? म त जानै पाएको छैन, हेर्नु न यत्तिकै बेर भइसक्यो म त। अनि कि पहिला पो अब बुढो विदेशमै अब नहुँदा त अनि लक्ष्मी पूजा हो र भ्यासा झोला बोको हिँडिगयो क्या, हिँडिगयो हो। छैट पछाडि आयो। अहिले त बुढो घरमा हुनुहुन्छ। बुढो कतिखेर जानुहुन्छ दिदीकामा र म हिप्पी हेप्पी टापु गर्नु गइरहेको हेर्नु न। अब भात खाएर भाँडा माझेर कतिखेर हो सबै हिँडिसक्नु होला नि, माला साला गाइसक्नु होला। अब टेन्सन हेर्नु न कति छ। छ्या, म त सबै त कहीँ पो ल्याउँछ त, लायो र हिँडिगयो नि क्या। अब यहाँ भात खायो र कसले यहाँ फेरि तल गएर दलिरहन्छ, कहाँ यो भोत्लोले फेरि यति टेन्सन दिँदैन। अनि माला साला पनि गाइसक्नु होला नि दिदीबहिनी बेला भएर। मेरो त अब नजिकै छ नि त, 50 रुपियाँको बाटो हो, कालीपोखरी खोर्सानीबाट त्यति टाढा होइन। अनि अब यसो उसो अस्ति लक्ष्मी पूजेका सामान सरसामान थन्क्याएँ। अब बुढोको झोला रेडी पारेर अनि म पनि एउटा एउटा झोला बोकेर बुढो आफ्नो दिदीकामा, म आफ्नो माइत। फेरि हाम्रो चाहिँ के छ भने कहिले यहाँ मेरो खोर्सानीमा टिका लगाएको छैन क्या। अनि दाजुले भन्छ, अब फेरि दाजुलाई त भन्छु माइन्ड नगर्नु होला, हाम्रो माया प्रेम त्यस्तो छ। दाजुले भन्छ आमा बुवा हुन्जेल चाहिँ माइतैमा आओ, माइतैमा भेला हुने, उतै टिका लगाउने भन्छ। अनि त्यही भएर हामी उतै लाउँछौँ। मेरोमा अहिलेसम्म लागेको छैन, बुझ्नुभयो नि। ल अनि के के छ अरू हेर्नु न, गलित्र भइरहेछु गलित्र। तिहारले त यति गलाउँछ नि, यसो उसो है किन्न जा फलानुले ढिस्कानुले तोले उसले तोले उसले उसले उसले। यहाँ नै हौ एफआर फेसन अस्ति बुढोले कतारबाट आउँदा ल्याइदिनु भएको, बटारिएर हिजो एक घन्टा लाग्यो यो खोल्नलाई। ओ बजारे हो। चियाहरू खाइसक्नुभयो कि माइतैमै रोटी चिया चोप्दै खानुहुँदैछ? म त खान्न, कालो दाल र भात खाएर जान्छु। खसी उतै काट्नुहुन्छ, उतै गएर खाइन्छ। यहाँ कसले किन्छ, कसले किन्छ? अब साडी चोलो कहाँ छ? अब तरकारी काट्छु, एउटा दुइटा भिडियो बनाउँछु अनि जान्छु। यहीँ बसी बसी के त नि, कहीँ टाढा जानु पर्दैन। अनि अरू सबै ठिकै छ नि? तपाईँहरूको हालखबर? भैली खेलेर पैसा कति उठाउनु भयो? मेरो त जाने मात्रै भयो, खेल्न आउने मात्रै भयो, मेरो त जाने हुँदै भएन हौ, सङ्गठनै मिलेन। जाउँ न भनेर कति खुट्टा रोक्न सकिनँ मैले, खुट्टा। अनि म त यस्तो सबै पो हाल्छु त, हरियो भन्ने त म त फाल्दै फाल्दिनँ। बरु यस्तो मलाई मिठो लाग्दैन, किन कालो देख्छु? ए चस्माले पो त किन कालो देख्छु भनेको त चस्माले लाउने बानी छैन, पुरानो भइसक्यो। त्यस्तै छ दिदीबहिनीहरू, हेर्नु न। अब चिया खाइयो मिठो गरेर, अब जान्छु। के गर्नु अब, चाडबाड पनि सकिन आँट्यो। सेलरोटी थुप्रो बनाउनु होला नि, छैट पछाडिसम्मलाई पुग्छ चोरेर खानु। त अरू कुरामा वास्ता लाग्दैन क्या, मासु चाहिँ हुनु पर्यो। That's it, that's it. ल तिहारको शुभकामना दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा हुनुभएको, विदेशमा हुनेहरूलाई त चिन्ता भएको होला नि, नेपालको हिलिली यही हो, अलिअलि मजा त आउँदैन त। तपाईँहरू पनि यसो छुट्टी मिल्दा चाहिँ जहिले दसैँ तिहारमै आउनु, अरू बेला नआउनु। ल अब हुन त के मैले भनेर हुँदैन होइन, अर्काको बाउको देश, यहाँ आफ्नै त छुट्टी पाएको छैन, आफ्नै प्राइभेट बुढो प्राइभेट। ल त्यही भन्नु आएको। ल अहिले म गएँ ल।